समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
BJP Darjeeling जिल्लाका सचिव लगायत 400 समर्थक पार्टी त्याग गरी गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। सीएए र एनआरसी लागू भए गोर्खाहरूमाथि बनसाङ्लीले घरसाङ्ली खेदेको जस्तो अन्याय हुने अध्यक्ष विनय तामाङको भनाई। आगामी 22 जनवरीका दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको दार्जिलिङ आगमनलाई ध्यानमा राखेर आज हिल टिएमसीको बैठक सम्पन्न भएको हिल टिएमसी अध्यक्ष एलबी राईको जानकारी। बानरहाट थाना अधीनस्थ डाइना खोलाको छेउमा वाहन दुर्घटना हुँदा एक व्यक्ति गम्भीर घाइते। दार्जिलिङ पहाडका विभिन्न जात गोष्ठीको संस्कृति संरक्षण र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यले युनेस्को हेरिटेजका प्रतिनिधि जोनाथाङ कालेबुङमा। अनि जेएनयु, जामिया लगायत देशका विभिन्न कलेजहरूमा भइरहेको हिंसात्मक गतिविधिको विरोध जनाउँदै जेएनयुमा अध्ययनरत कालेबुङका विद्यार्थीहरूले गरे डम्बर चोकमा हस्ताक्षर अभियान। बीजेपी दार्जिलिङ जिल्लाका सचिव लगायत 400 समर्थक पार्टी त्याग गरी गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन् भने आज पार्टी अध्यक्ष विनय तामाङको बाहुलीबाट उनीहरूलाई पार्टीको झण्डा प्रदान गरिएको थियो।
होम्स सार्वजनिक भवनमा आयोजित कार्यक्रमको अध्यक्षता केन्द्रीय उपाध्यक्ष नोर्देन लामाले गरेका थिए। यसरी नै कार्यक्रममा पार्टी अध्यक्ष विनय तामाङ, जिल्ला समिति अध्यक्ष सञ्चवीर सुब्बा, केन्द्रीय सदस्य प्रवीण रहपाल, रुदेन लेप्चा लगायत युवा मोर्चा, नारी मोर्चा, शिक्षक सङ्गठन आदि भातृ सङ्गठनका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। यसैबीच भर्खरै गोजमुमो बिमल खेमाबाट गोजमुमो विनय खेमामा सामेल भएका डुवर्स निवासी एचबी छेत्रीलाई जिल्ला समितिद्वारा स्वागत जनाइएको थियो।
थपडी अझै गुन्जिरहन पाए अझै उत्साह र जोस बल्ने माहौल बन्थ्यो जस्तो मलाई लाग्छ। सबैले जोरदार थपडीको साथमा केन्द्रीय समिति सदस्य होमबहादुर छेत्री सरलाई स्वागत भइरहेको छ। उहाँको आफ्नो समष्टि 44 नम्बर समष्टिका अध्यक्ष।
कार्यक्रमलाई अध्यक्ष विनय तामाङ, महासचिव गायत्री मुखिया, केन्द्रीय उपाध्यक्ष नोर्देन लामा, जिल्ला सभापति सञ्जवीर सुब्बा अन्यले सम्बोधन गरेका थिए।
चाहे त्यो मोटो होस्, पतला होस्, धनी हो, गरिब होस्, कुनसुकै मजहबको होस्, त्योसँगको मलाई केही लिनु छैन। तर असल कामलाई चाहिँ असल काम भन्नुपर्छ भन्ने एउटा सत्यलाई सत्य भन्नुपर्छ भन्ने एउटा जुन चिज छ, त्यो चिजलाई मैले अङ्गीकार गरेर आजको दिन पनि मैले त्यसै चिजलाई लिएर यहाँ आएको छु।
दार्जिलिङ जिल्ला भाजपा सचिव शिशिर शर्मा लगायत विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूले भाजपा त्यागी आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्।
गर्नुहुने सबैलाई जोरदार थपडीको साथमा एकदमै बधाई।
पार्टी अध्यक्ष विनय तामाङको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरेका थिए। पार्टी परिवर्तन गर्नुपर्ने कारण जान्न चाहँदा शिशिर शर्माले राष्ट्रिय पार्टीले यहाँको जनभावना पूर्ण नगर्ने बताएका छन्।
गोजमुमोमा सामेल भएको छौँ र सबैजना पदाधिकारी छौँ हामी सबैजना प्रायः जस्तो यहाँनिर सम्पूर्ण दार्जिलिङ हिल्सबाट बिजनबारी, के अरे मिरिक, सो इन्टायर क्षेत्रबाट हामीहरू दार्जिलिङ, खरसाङ, कालिम्पोङ गरेर चाहिँ हामीले आज सबै ठाउँबाट हामीले आज यो गोजमुमोमा हामीले समर्थन दिएको छौँ।
बीजेपीलाई जुन प्रकारले तपाईँले है यहाँसम्म ल्याउनु भयो है,
हेर्नुहोस्, यस्तो हुन्छ जतिवटा कुराहरू हामी पनि, म पनि बीजेपीमा हामीहरू एकदम आरएसएसबाट खटेर गएको मान्छे हो। यो बीजेपी मन परेर गएको पार्टी हो, नेसनल पार्टी हो। तर नेसनल पार्टीले जुन चाहिँ हाम्रो गोर्खाको अस्तित्वलाई त्यति क्यारी गरेको जस्तो लागेन हामीलाई, कहीँ न कहीँ हामीलाई प्रब्लम्स हुँदैछ।
अहिलेको टाइम कस्तो आयो भन्दाखेरि चाहिँ हामी गोर्खा चाहिँ एक युनाइटेड हुनुपर्ने कन्डिसन हामी देखिरहेको छौँ र त्यो चिज चाहिँ भारतीय जनता पार्टीले हामीले पुरा गर्न नसक्ला जस्तो हामीले देखेर चाहिँ हामीले सबैजना सामूहिक हिसाबले हामीले बसेर चाहिँ यसलाई चाहिँ के गर्दैछौँ भन्दाखेरि होइन, हामी एकपल्ट फेरि एकपल्ट हामी गोर्खालाई युनिफिकेसन गर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले एउटा डिसिसन लियौँ। नेसनल पार्टीले हाम्रो त्यो जुन चाहिँ छ, जुन चाहिँ इच्छा आकाङ्क्षा गोर्खाको त्यो पुरा गर्छ जस्तो हामीलाई लागेन काहीँ न काहीँ, किनभने हाम्रो जस्तै भए पनि यहाँनिर हामी के चाहिँ गोर्खा कम्युनिटीको एउटा दबदबा छ यहाँनिर। तर नेसनल पार्टीले गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीलाई त्यो चिजमा त्यो मूलधारामा हामी बग्नै नसक्दो रहेछौँ। अनि हाम्रो कुनै कुनै काहीँ न काहीँ गएर चाहिँ हाम्रो अस्तित्वहीन हुने हामीले चान्सेस धेरै देख्यौँ त्यहाँनिर। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भने समस्त हामीले यसलाई मिलेर चाहिँ हामीले चाहिँ हामी गोर्खा कम्युनिटी चाहिँ एकजुट हुनुपर्छ भन्ने हामीले सल्लाह लिएर चाहिँ त्यसको विपरीत हामीले गोजामुमो 2मा हामीले जोइन गरेको। यस्तो हुन्छ हेर्नुहोस्, हामी त त्यहाँभित्र बसेर देखेर हिँडेको। एउटा इक्जाम्पल त मलाई के दिन्छु भन्दाखेरि एनआरसी र क्याब जुन चाहिँ छ नि, एनआरसी र क्याब जुन चाहिँ थियो, अहिले त सिए भयो होइन, त्यसमा के हुन्छ भन्दाखेरि हामीलाई सबैले ठिक छ, केले पनि त्यसलाई हामीले छुँदैन अरे, तर काहीँ न काहीँ काहीँ न काहीँ गएर चाहिँ हाम्रो अस्तित्वमा चाहिँ हामीलाई चाहिँ यसले ड्यामेज गर्छै गर्छ। हेर्नुहोस्, यो हिन्दी बेल्ट, हिन्दी भाषी जुन चाहिँ बिजेपी भनेको हिन्दी भाषी छ, हामी भनेको गोर्खा भनेको अल्पसङ्ख्यकमा छौँ यहाँनिर। यो चिजलाई चाहिँ हामीले एकदम गहन मन चिन्तन गर्नुपर्छ यो कुरालाई लिएर। यो कुरा सानो कुरा छैन हाम्रो लागि, काहीँ न काहीँ हामीहरू बिस्तारै बिस्तारै हामी खस्किँदै गयौँ भने हामीलाई प्रब्लम हुनसक्छ। यो चिज हामीले बचाउनै पर्छ, हाम्रो गोर्खा अस्तित्व हाम्रो यहाँ राख्नै पर्छ हाम्रो दार्जिलिङ हिल्समा, न अदरवाइज हाम्रो लागि पछाडि गएर प्रब्लम हुन्छ हामीलाई। हेर्नुहोस्।
यसरी नै एचबी छेत्रीसँग पार्टीको परिवर्तन विषय जान्न चाहँदा दिल्लीमा अध्यक्ष समेत सुरक्षित नरहेकाले जातिको भविष्य र हितको निम्ति कार्य गर्न आफूले विनय तामाङको नयाँ सोच र नयाँ विचारलाई समर्थन जनाएको बताएका छन्।
2018को कुरा भन्दैछु म तपाईँहरूलाई। र अन्त जति बेला चाहिँ अब केसहरू पनि भइरहेको थियो, अनि केस हुँदाहुँदै केस चाहिँ हामीले सम्झेको थियौँ विमल गुरुङ पार्टी सबैको केस हुँदैछ होला र अब त्यसले चाहिँ सबैलाई एउटा रिलिफ मिल्छ, सबैलाई रिलिफ मिल्छ भन्ने सबैको भावना थियो, विचार थियो। तर भरे केसको रिट पढ्दाखेरि चाहिँ त्यो चाहिँ खालि विमल गुरुङको केस चाहिँ यो पश्चिम बङ्गालको कुनै कोर्टमा नगरेर बाहिर कुनै निबरिङ एउटा के अरे उसको एउटा प्रदेशको कोर्टमा चाहिँ होस् भनेर चाहिँ भनिएको रहेछ। त्यसले गर्दा अलिकति हाम्रो विचारमा मेल खाएन क्या, अलिकति त्यस्तो नहुनु पर्ने, सबैलाई नै आपत परेको छ त सबैकै केसमाथि चाहिँ बहस हुनुपर्थ्यो, रिट त्यस्तो हुनुपर्थ्यो भन्ने एउटा विचार आयो। दोस्रो कुरो चाहिँ के आयो भने के अरे अब यहाँ त मान्छे अलपत्र परेका छन्, अब अलपत्र परेको मान्छेलाई एउटा गाइडलाइन त हुनुपर्छ, त उहाँ नभएको खण्डमा उहाँले सेकेन्ड थर्ड फोर्थ मान्छेलाई चाहिँ यहाँ पठाउनु पर्ने हो भन्ने विषयमा हाम्रो विचार थियो। हामीले त्यो भन्यौँ उहाँहरूलाई, हामीले त्यो प्रस्ताव राख्यौँ उहाँलाई, तपाईँ मात्रै किन, ठिक छ तपाईँ जानु सक्नुहुन्छ, तपाईँको सेकेन्ड म्यान पठाउनुहोस्, हामीलाई पठाउनुहोस् न, इम्पावर गर्नुहोस्, we will go there. हामीले चाहिँ तपाईँलाई नै एकदम राम सम्झेर हामीले चाहिँ तपाईँको खडाउ राखेर हामी काम गर्छौँ भन्ने कुराहरू हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ। प्रस्तुत गर्दाखेरि उहाँले होइन त्यस्तो होइन, यो 2-4 दिनमा केस सकिन्छ भन्नेपट्टि नै उहाँ जानुभयो। र अन्तमा के भयो भने होइन यो गोर्खाल्यान्ड नै भएन भने यो 11वटा जाति गोष्ठीको चाहिँ भेरी सर्टली फाइनल हुँदैछ र तपाईँ त्योहरू लिएर पनि तपाईँहरू जान सक्नुहुन्छ नि, अहिले पर्खिनुहोस् भन्ने कुराहरू आयो। अन्तमा त्यो चिजहरू पनि हामीले बुझेर गएर हेर्दाखेरि चाहिँ काहीँ पनि केही त्यस्तो हुने स्थितिमा त्यस्तो मुखमा पुगेको केही पनि देखिनँ मैले चाहिँ। हामीले गएर भेट्यौँ, ट्राइबल मन्त्रीलाई भेट्यौँ, माइनोरिटी मिनिस्टरलाई भेट्यौँ, त्यस्तो मुखैमा पुगेको कुरा थुप्रै कुरा कम्प्लिकेसन्सहरू छ, थुप्रै तपाईँको फर्मालिटिजहरू पुरा गर्नुपर्ने कुरा चाहिँ हामीले चाल पायौँ। अब डिटेल्समा विवरण गरेर यहाँ मिल्दैन, कसकोमा गयो एक एकवटा भनेर मिल्दैन होला। र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो देख्दाखेरि हामी त्योबाट पनि म चाहिँ विशेष गरेर म चाहिँ निराशित भएँ। मैले कुमाईमा बसेर जे सुनेको थिएँ त्यस्तो होइन रहेछ भन्ने कुरा बुझेँ। अनि अध्यक्ष पनि त्यहाँ एकदम फ्रिली फ्रेङ्कली बसिरहेको होला, बिजेपीसँग एलायन्स पार्टनर हो, गजबले बस्नु भएको होला, मेरो फिलिङ्स थियो। तर राति राति रेड भएर भाग्नुपर्ने स्थिति आउँदा मैले देखेँ मेरो अध्यक्ष भनेर अध्यक्ष सम्झेको मान्छे नै ऊ इन्सेक्योर स्थितिमा छ भने हामी जस्तो जाबो मान्छेको चाहिँ के हिसाब किताब हुन्छ र मभन्दा अझै मुनिको गाउँले मान्छेको के हिसाब किताब हुन्छ भन्ने किसिमको विचार मसँग आयो। र त्यसले गर्दा मैले निर्णय गरेँ, मैले भने होइन यो कुरा त तल गएर भन्नुपर्छ, यो कुरा जनतालाई जनाउनुपर्छ भन्दाखेरि चाहिँ होइन यो कुरा जनतालाई जनाइनु हुँदैन भन्नेपट्टि कुरा भयो। र मेरो अलिकति बेसी सबभन्दा बेसी रिफ्टिङ चाहिँ यहाँ आयो।
त्यहाँ चाहिँ एउटा मिस
यही कुरा नै हो, मेरो प्रमुख विषय पनि यही नै हो। आखिर जनाधार भइरहेको व्यक्तिलाई छोडेर फेरि जनाधार नभएको पार्टीमा किन जानु पर्यो? के छ? के एचबी छेत्रीले के पैसा पाउँदैछ, एचबी छेत्रीले कुनै चौकी पाउँदैछ, वा एचबी छेत्रीले के पर्सनल केही राख्दैछ? यो सब चिज होइन। म तपाईँहरूलाई एक लाइनमा खण्डन गर्दैछु चिजहरू। म निष्पक्ष काम गर्ने एउटा व्यक्ति हुँ, म समाजको सेवक हुँ, टिचर हुँ। त्यसले गर्दा मलाई कसको जनाधार छ, कसको जनाधार छ छैन भन्नेसँग त्यत्रो प्रभाव पर्दैन, किनकि मलाई इलेक्सन लड्नु छैन नि त। म भोलि यहाँ सभासद हुनु छैन, मलाई त्यहाँ केही हुनु छैन नि त। मलाई त गाउँको सेवा गर्नु छ। गाउँको सेवा गर्नु चाहिँ मलाई एउटा भन्न मन लागेको कुरा के छ भने, मैले अगाडि म क्लास 5 मा पढ्दाखेरि दार्जिलिङमा एउटा नामी डक्टर हुनुहुन्थ्यो। अब अहिले म बिमारी भएँ, अब म त्यो नामी डक्टरलाई पर्खेर बसेँ भने त म त मेरो बिमारी त जाति हुँदैन। र मैले अहिले मेरो आफ्नो बिमारी जाति पार्नु पऱ्यो भने त मेरो छेउमा जुन डक्टर छ त्यही डक्टरकोमा जानु पऱ्यो नि। र त्यसले गर्दा why should we not be practical?
ठिकै हो त्यो।
गोर्खाल्यान्ड बनाउनुको निमित्त जनतालाई यति सर्वस्व हामीले बलिदान दिनु पऱ्यो भने हामीले दिएको बलिदानले त गोर्खाल्यान्ड बनिएर पनि लाभ भएन नि, असल भएन नि। जनता आफैले बलिदान दिने तयारी भयो नि। यो भोटको कुरा तपाईँहरू जुन गर्नुहुँदैछ, इलेक्सनको कुरा जो तपाईँहरूले गर्नुहुँदैछ, इलेक्सन शुद्धै विमल गुरुङको पर्सनल इमेजले थामिएको वस्तु होइन। यो इलेक्सनलाई चारतिरबाट केलाएर हेऱ्यो भने कमसेकम यसको 2 दिन व्याख्या गर्नुपर्छ। यो इलेक्सन कसरी प्रभावित भएको छ र इलेक्सन कसरी एउटाले जित्ने एउटाले हार्ने काम भएको छ, इलेक्सन पछाडि के भएको छ, कतिको रिप्रेजेन्टेसन भएको छ ठाउँ ठाउँमा। किन भन्नुहुन्छ यहाँ के अरे हामीलाई मात्रै? तपाईँले त नेसनल लेभलमा रिजनल पार्टीहरूको अवस्था हेर्नुहोस्, नीतिश कुमारको अवस्था के छ, मुफ्ती मोहम्मदको अवस्था के छ, सिक्किमको चिफ मिनिस्टरको अवस्था के छ, आसामको बोडो भाइहरूको अवस्था के छ, कहाँ कुन ठाउँमा नागाल्यान्डको रिजनल पार्टीको अवस्था हेर्नुहोस्, कुन ठाउँको रिजनल पार्टीहरूलाई चाहिँ यो देशको राजनीतिले चाहिँ अब के अरे राम्रो काम गर्छु भन्दै उहाँहरूले के अरे आफ्नो भावधारामा, नेसनल भावधारामा ढाल्नु भनेको चाहिँ लुगाफाटा लगाएर उहाँहरूको जय जयकार कार गाएर उहाँकै सिम्बलमा भोट हाल्नु मात्रै त होइन होला नि त। हामी हाम्रो पार्टीमा बसेर पनि नेसनल भावधारामा बग्नु सक्छौँ नि, नेसनल हिस्ट्रीमै छौँ त भन्ने हाम्रो विचार हो। अब गोर्खाल्यान्ड चाहिँ त्योसँग जोडिएको कुरा हो। गोर्खाल्यान्डसँग जति बेला गोर्खाल्यान्ड भन्छौँ त्यति बेला नेसनल मेन स्ट्रिमको कुरा आउँछ। किन राष्ट्रिय भावधारामा नबग्ने, तपाईँले किन छुट्टै राज्य माग्नुहुन्छ? छुट्टै राज्य माग्दै गरेको कुरामाथि त अनेकौँ उत्तरहरू छन् नि त। हामी जुन ठाउँमा बस्दैछौँ त्यो ठाउँमा एउटा संविधानले गाइड गर्छ। हामी एउटा सङ्घीय गणतन्त्रमा बस्ने मान्छे हौँ, त्यसको एउटा कन्स्टिट्युसन छ। कन्स्टिट्युसनको आर्टिकल 3 को A मा भन्छ, कुनै पनि सानो जातिले, सानो सङ्ख्या भएको जातिले, कुनै सानो लघु सङ्ख्यक जातिहरूले संस्कृति भएकोले, रीतिरिवाज भएकोले छुट्टै राज्य माग्नु सक्छ भनेर लेखिदिएका छन् त। लेख्ने हामी होइनौँ त। जहिलेसम्म संविधानमा लेखिएको छ त हामीले माग्नु किन नपाउने? माग्नु पाउने हो। तर परिस्थिति यहाँ यस्तो छ कि जसले माग्नुको लागि जसलाई हामी नेतृत्व सम्झेर बसिरहेका छौँ, उहाँ चाहिँ आफ्नो नेतृत्वदेखि वञ्चित भएर टाढो बस्नुभयो नि त। हुनसक्छ उहाँलाई अब कतिवटा आपत आइपऱ्यो होला, अप्ठ्यारो आइपऱ्यो होला, तर कहिलेसम्म, यसको के छ, कहिलेसम्म छ उहाँको आपत, कहिलेसम्म आउँछ? यो जनताले के गरेर बस्छ तहिलेसम्म? जम्मै जनताले त त्यसरी हेरेर बस्न सक्दैन। र त्यसले गर्दाखेरि चाहिँ जनतालाई त इमिडिएट बेनिफिट पनि चाहियो, जनता त जिउँदो हुनु पऱ्यो नि। जनता मरिगयो भने त जनता मराइसके पछाडिको गोर्खाल्यान्ड त हामीलाई साथ दिँदैन नि। अनि जनता मरेपछि गोर्खाल्यान्ड हुन्छै भनेर पनि के ग्यारेन्टी छ? त्यसले गर्दा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ उहाँसँग जति पनि मान्छेहरू बसेका छन् उहाँहरू त यहीँ छन् नि। म त उहाँसँगै दिल्लीमै बसेर आइसकेँ नि त। तर सबै मान्छेको अहिले पनि आशा छ कि दिल्लीबाट चाँडै गोर्खाल्यान्ड दिन्छ भनेर। मेरो आफ्नो मनोभावना छ, मेरो जुन स्टडी छ, मैले जति बुझेँ त्यो बुझेकोबाट म के भन्दैछु भने हामी आफै युनाइटेड छौँ न दह्रो भएन भने दिल्लीले ला गोर्खाल्यान्ड भनेर चाहिँ यो जिन्दगी जिन्दगीसम्म दिँदैन। त्यसले गर्दा यो कुराको भुलको भावनामा बसेर हामी गोर्खाल्यान्ड थाप्नु खोज्नु भनेको चाहिँ अलिक मूर्खता सायद हुनसक्छ है मेरो विचारमा। र त्यसले गर्दा चाहिँ मैले चाहिँ प्र्याक्टिकल, म टिचर हो, मलाई प्र्याक्टिकल वे चाहिन्छ।
भनेपछि सर, यो सुविधाको कुरा
अहिले चाहिँ म के देख्दैछु भन्दाखेरि चाहिँ हालैमा जस्तो विनय तामाङजी, अनित थापाजी, यहाँहरूले जो एउटा लिडरसिप दिइरहनु भएको छ, एउटा क्राइसिसमा उहाँहरूले एउटा क्राइसिसलाई फिलअप गर्नुभएको छ। हामीले कहीँ न कहीँ यो यथार्थलाई पनि बुझ्नुपर्छ, किनकि जनतालाई लथालिङ्ग दिनु भएर बाटोभरि मार्नु मिल्दैन। हामीले पूर्वको इतिहासहरू पढेका छौँ, हामीले अफ्रिका र उगान्डाको कुराहरू पढेका छौँ, देखेका छौँ, त्यहाँको युद्धहरू देखेका छौँ, चाइनाको रिबेल पनि हामीले हेरेकै छौँ, होइन? भर्खरैको हङकङको चाइना र अमेरिकाको इङ्ल्यान्डको युद्धमा हामीले हेऱ्यौँ। जनतालाई कसरी साथमा राख्नुपर्छ, जनतालाई कसरी मर्का पार्नु हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ मेरो अहिले पनि फिलिङ छ, जनतालाई मर्कामा नपारिकन सबै जनतालाई साथमा लिएर चल्यो भने रामे श्यामे च्यामे कसैले पनि गोर्खाल्यान्डको बाटो गोर्खाल्यान्ड दिलाउन सक्छ र गोर्खाल्यान्ड चाहिँ एक दिन हुन्छ। तर यदि हामी युनाइटेड हुँदै भएन भने साना साना कुरामा अल्झेर, सानो सानो कुरामा बिर्सेर हामीले अल्झ्यौँ भने चाहिँ फेरि कहिले पनि गोर्खाल्यान्ड हुने होइन र हामी पश्चातापको पश्चाताप सधैँभरि बाँचिरहनुपर्ने दिन आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
यसैबीच गोजमुमो अध्यक्ष विनय तामाङले पत्रकारहरूसँग कुराकानी गर्दै भाजपाले अब पहाडमा कुनै पनि कार्यक्रम गर्न नसक्ने बताउँदै पहाडका भाजपाका जिल्ला समितिदेखि लिएर गाउँ स्तरसम्मका पदाधिकारीहरू गोजामुमोमा आज सामेल भएको बताएका छन्।
डिस्ट्रिक्ट कमिटीको दार्जिलिङ कालिम्पोङ लगाएर उहाँहरूले एउटै डिस्ट्रिक्ट बनाएको हुनुहुन्छ। शिशिर पराजुली शर्मा जो जेनरल सेक्रेटरी थियो, उहाँ लगायत प्रियङ्का दाहाल छेत्री जो district coordinator Bharatiya Janata Party women's organisation, Anil Sharma Kurseong sub division secretary Bharatiya Janata Party, Suman Sharma secretary Darjeeling sub division, Saroj Rai जो जिल्ला बीजेपी समितिका कोषाध्यक्ष, साथसाथै सबै ब्लकलाई 8वटा ब्लकलाई बीजेपीको ब्लक हेर्ने कोअर्डिनेटर सुमेन्द्र तामाङ, राहुल छेत्री जो खरसाङ कोअर्डिनेटर भारतीय जनता पार्टीको, र उत्तम राई तपाईँहरूको यहाँ कालिम्पोङको 35 नम्बर समष्टिको प्रेसिडेन्ट, हेमन्त तामाङ 39 नम्बर समष्टिको प्रेसिडेन्ट, उहाँहरू लगायत आज दार्जिलिङ, सुनदा, खरसाङ, मिरिक, कालिम्पोङबाट 375 घर जो उहाँहरू तल बुथ लेभलदेखि लिएर ब्लक लेभलदेखि लिएर समष्टि लेभल अनि त्यहाँदेखि माथिको लेभलकोहरू अनि साथसाथै एक्टिभिस्ट जसले चाहिँ चुनावको टाइममा भाषणतिर चाहिँ नगएर चाहिँ गाउँ पस अभियान गरेर उहाँहरूले जुन प्रकारले योपालि जिताएर पठाए, उहाँहरूको एकदमै अङ्गहरू चाहिँ आज यहाँनिर हामीसँग सामेल भयो। र उहाँहरूको भनाइ चाहिँ के थियो भने अस्तिदेखि कि भारतीय जनता पार्टीले जुन वचन दिएको थियो वचन पुरा गरिएन, 10 वर्षमा त गरेन गरेन, अनि यो जितेर गएको 9 महिनामा पनि कुनै प्रकारको त्यस्तो खालके ठोस आश्वासन या वचन नआएकोले गर्दाखेरि अब पार्टी भारतीय जनता पार्टी गोर्खाको लागि या पहाडको लागि शुभचिन्तक होइन रहेछ भन्ने हेतुले उहाँहरूले गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आजदेखि सामेल भएछ। र उहाँहरू जो प्रकार जुन स्तरमा उहाँहरू भारतीय जनता पार्टीमा थिए उनीहरूलाई हामी केन्द्रीय समितिमा त्यही स्तरमा हामी हाल्छौँ। र त्यसको निम्ति चाहिँ 8 तारिक फरवरी र 9 तारिक फरवरीमा, 8 तारिक हाम्रो बलिदान दिवस पनि हो, त्यस पश्चात हाम्रो 2 दिनको अगुवाई घोषित 2 दिनको एउटा यहाँनिर सम्मेलन जस्तो छ कालिम्पोङमा, त्यो सम्मेलनमा उहाँहरूलाई हामीले पदको आवन्टन गर्नेछौँ। आज म उहाँहरूको निर्णय पार्टीको त्यो प्रकारको धराशय भएकोले गर्दा, बीजेपी पार्टीमा त्यो धराशय भएकोले गर्दा सायदै अब भारतीय जनता पार्टीको कोही नेतृत्व या सांसद महोदय राजु विष्टज्यूले पनि यहाँनिर पहाडमा सिएएको, एनआरसीको, एनपिआरको पक्षमा र्याली निकाल्छु भन्यो भने सायदै हाम्रो र्यालीभन्दा चाहिँ 1% पनि निस्किँदैन होला। जसले अर्गनाइज गर्नु पर्थ्यो, जसले चाहिँ जमिनको अर्गनाइज गर्थे, उहाँहरू नै सम्पूर्ण अर्गनाइज गर्ने व्यक्तित्वहरू, नेतृत्वहरू नै हामीसँग आएका छन्।
तर उहाँ त अहिले होइन, मधेसबाट सुरु गरेको हजुर।
नक्सलबारीमा त्यो त एक दुईवटामा जाँदा भएन, एक दुईजना एउटा गाउँलाई चार पाँचजना बीजेपीकै सपोर्टरलाई सम्झाएर त भएन, यहाँनिर जसलाई चाहिँ सम्झाउनु पर्छ त्यहाँ चाहिँ उहाँ चाहिँ आएको हुनुहुन्छ।
नयाँ नागरिक संशोधन कानुन अहिलेसम्मको खराब संशोधन रहेको बताउँदै सीएए अनि एनआरसी लागू भए यहाँबाट बनसाङ्लोले घरसाङ्लो खेदे जस्तै हुने अनि यहाँका गोर्खाहरू पनि आसामको जस्तो उच्छेद हुनुपर्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
उहाँले जुन प्रकारले सम्झाउनुहुँदैछ होइन, उहाँको मूल तर्क।
तपाईँहरूलाई स्पष्ट रूपमा भन्छु, सिएए हेर्नुहोस्, सिटिजनसिप एक्ट 1955 सालमा बनियो, तत्पश्चात 3 पल्ट एमेन्डमेन्ट भएको छ। यो अस्ति 2019 सम्म भारतीय जनता पार्टीको सरकार जति बेला अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो प्रधानमन्त्री, 2003मा पनि यो एमेन्डमेन्ट भयो, तर यति खराब एमेन्डमेन्ट चाहिँ भएको थिएन जुन चाहिँ यो पालिकोमा चाहिँ आज वन साङ्लोले घर साङ्लोले खेत्ला जस्तो छ। किनभने भर्खर आएकोलाई चाहिँ 1 नम्बर नागरिकता, जो यहाँनिर जमिन सुत्दै आयो अनि बाजे बराजुदेखि च्याप्लुदेखि उसको सन्तान दर सन्तानदेखि बसेकोलाई चाहिँ आज एउटा कागजपत्र कागज बुझाएन भने चाहिँ उहाँलाई शरणार्थीमा हाल्ने यो छ प्रक्रिया।
त्यो एनआरसीको कुरो होइन।
अरे सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 हेर्नुहोस्, त्यो भित्रको क्लज नै एनआरसी हो, एनपिआर पनि त्यही के पर्छ।
सेन्सस जो भनिन्छ त्यो पनि सिटिजनसिप एमेन्डमेन्ट एक्टभित्रै परेको छ। म अहिले तपाईँहरूको मार्फत भन्दैछु नि, मैले बाहिर कुरा गरेको थिएँ, तपाईँहरू अहिले गुगलमा हेर्नुहोस् न, सिटिजनसिप एमेन्डमेन्ट एक्टमा यो एनपिआर र एनआरसी लेखेको छ कि छैन भित्र, कि अलगै हो? आज तपाईँले यो भन्नुहुँदैछ कि युनियन ल मिनिस्टर रविशङ्करज्यूको भनाइ तपाईँले भन्नुहुँदैछ। अस्ति के भन्नुहुँदैछ उहाँले आज तकको प्यानल, आज तकको डिस्कसनमा, वान डिस्कसनमा कि सिएए भिन्दै हो, एनपिआर भिन्दै हो र एनआरसी भिन्दै हो भनेर। तर सिएए सिटिजनसिप एक्टको भित्र नै यो एनआरसी छ। त्यसले गर्दाखेरि चाहिँ आज हेर्नुहोस्, राजीव विष्टज्यूले जुन अस्ति लोकसभामा उहाँले जुन दिनुभयो, इनर लाइन पर्मिट लगाएर मणिपुरमा मेरो बसोबासो गर्ने जग्गा मणिपुरमा चाहिँ एनआरसी लागेन, यसको निम्ति केन्द्र सरकारलाई धेरै धेरै धन्यवाद भने। तर 2021मा जाँदैन पनि। म त भन्छु 2024मा चाहिँ फेरि भारतीय जनता पार्टी पनि जान्छ जस्तो देख्दैछु। अहिले जुन प्रकारले प्रोटेस्ट हुँदैछ नि, पहिला त्यता हेर्नुहोस्, 2024 हेर्नुहोस्, 2021 नहेर्नुहोस्। र अस्ति फेरि हिजोको एउटा घटना अचम्म छ। अहिले त हामीले कसको कुरो चाहिँ सत्य मान्नु? हेर्नुहोस्, मैले जुन लिफलेट बाँड्दैछ नि, घर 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 दैलो अभियानमा नक्सलबारीमा गएर बाँड्यो, त्यो लिफलेट हेर्नुहोस् त, त्यो लिफलेट त नरेन्द्र मोदीजीको भनाइको ठिक विपरीतको बाँड्दैछ फेरि अहिले। हेर्नुहोस्, आज नरेन्द्र मोदीज्यू प्रधानमन्त्रीलाई हामीले विश्वास गर्नुपर्ने कि अमित शाहज्यूलाई होम मिनिस्टरलाई विश्वास गर्नुपर्ने कि रविशङ्करज्यू युनियन ल मिनिस्टर विश्वास गर्नुपर्ने कि सांसदलाई पो गर्नुपर्ने हो कि केलाई गर्नुपर्ने त्यो हुन्छ। अस्ति भर्खरै अजय एडवर्ड भाइ जो जिएनएलएफका अहिले दार्जिलिङ ब्रान्चका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले के भन्नुभयो भने फरवरीमा त्रिपक्षीय वार्ता हुन्छ भन्यो। हिजो फेरि राजीव मिश्रज्यूले उहाँको एलायन्सको जितेर पठाएको सांसदले के भन्यो भने त्रिपक्षीय वार्ताको कुरा छैन अरे, तर हामी चाहिँ यहाँको पर्मानेन्ट सोल्युसनलाई लिएर चाहिँ 2024मा चाहिँ नयाँ कार्यक्रम लिएर आउँछौँ भन्दैछ। भनेपछि यो 5 वर्ष त्यसै जाने रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूले अहिले जनताले थाहा पायो कि आज एउटा बोल्छ, भोलि अर्को बोल्छ, पर्सि अर्को हुँदैछ, फेरि एउटै घरको मान्छेमा एकजनाले अर्कै बोल्दैछ, अर्कोले बोल्दाखेरि चाहिँ जनता आज सोच, जनता पनि अहिले शिक्षित छ, पोलिटिकली कन्सियस छ अहिले। पहिलाको 86 अगाडिको जनता होइन यहाँ पहाड, अहिले त सबै शिक्षित छ। यत्रो यत्रो नानीले बुझाइदिन्छ। र शिक्षित भएकोले गर्दाखेरि आज जुन रियालिटीको पोलिटिक्स गर्नुपर्छ भन्ने हाम्रो माग थियो र त्यो लाइनमा जान्छु, त्यसमा नै उहाँहरूले चाहिँ समर्थन दिन थालेको। पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, नेताजी बर्थडे पनि हो, नेताजीको जन्मजयन्ती भए पनि अब प्रत्येक वर्ष नै दार्जिलिङमा आएर मनाउनु पर्छ। योपालि पनि उहाँ आउँदैछ र विशेष उहाँको उत्तर बङ्गालको भ्रमण 20 तारिकदेखि छ। उत्तर बङ्गाल यस्तो 20 तारिक उहाँले उद्घाटन गर्नुहुँदैछ भने 21 तारिक उहाँ दार्जिलिङ पहाड चढ्नु हुँदैछ। र 22 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा पार्टी विनयपन्थी भनौँ न, उहाँ र अल इन्डिया तृणमूल कङ्ग्रेसको पार्टीको जोइन्ट र्‍याली, अहिलेसम्म जोइन्ट र्‍याली भएको थिएन, जोइन्ट प्रदर्शन विरोध भएको थिएन। र प्रथमपल्ट अल इन्डिया तृणमूल कङ्ग्रेसको सभानेत्री आएकोले गर्दाखेरि उहाँहरूले पनि रिक्वेस्ट गरेकोले गर्दाखेरि हामी जोइन्ट र्‍याली दार्जिलिङमा 4 किलोमिटरको सिएएको विरोधमा र एनआरसीको विरोधमा गर्दैछौँ।
आगामी 22 जनवरीका दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको दार्जिलिङ आगमनलाई ध्यानमा राखेर आज हिल टिएमसी कोर कमिटीको दुधे स्थित गोकुल लजमा बैठक सम्पन्न भएको हिल टिएमसी अध्यक्ष एलबी राईले बताएका छन्।
यो मतलब मेन मुद्दा चाहिँ मतलब 22 तारिकको चाहिँ मतलब यो एनआरसी र सिएएको मतलब विरोधमा जुलुस प्रतिवाद गर्ने र उसको बादमा 23 तारिक अफिसियली मतलब उहाँको प्रोग्राम हुनसक्छ। र कतिवटा कुरो हामीले मौका पाएको छौँ, पहाडको विषय लिएर, समस्या लिएर, मतलब कुन किसिमको कतिवटा के को समस्या छ, त्यही विषय लिएर हामी बातचित गर्न सक्छौँ। र विशेष गरी तपाईँहरू आइहाल्नुभयो, तपाईँहरूको माध्यमदेखि म के भन्न चाहन्छु भने यो उसमा हामीले प्रत्येक बोर्डहरूलाई, 16वटा बोर्डहरूलाई पनि मतलब निमन्त्रणा गर्ने र बोर्डको चेयरम्यानमा हामी पत्राचार गर्छौँ, उहाँहरूलाई पनि बाई टेलिफोन कुरा गरेर उहाँहरूले हिजो अस्ति सिलगढीमा जुन किसिमले मतलब आफ्नो सङ्गठनको आफ्नो बोर्डको मान्छेहरू भेला गरिदिनु भएको थियो, त्यो किसिमले मतलब भेला गरिदिने उहाँहरूलाई पनि तपाईँहरूको माध्यमद्वारा अपिल गर्छौँ। उहाँहरूलाई हामी पत्राचार पनि गर्छौँ। अब आज कोर कमिटीले चाहिँ एउटा डिसिसन निकालेको छ कि मतलब बोर्डको चेयरम्यानहरूसँग मिटिङ बस्ने भनेर, तर मिटिङ बस्दा पनि त्यही कुरो, हामीले इन्फर्मेसन दिँदा पनि त्यही कुरो हो। र बोर्डको चेयरम्यानहरू सदैव बोर्डहरू त हामीसँगै छ, टिएमसी पार्टीसँगै संलग्न छ। र त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले मतलब दुःख नदिएर कति मतलब हामीहरू उहाँहरूलाई मार्फत, चिठी मार्फत हुन्छ कि अब बाई टेलिफोन भन्छ, उहाँहरूसँग कुरा गरेर सरसल्लाह गरेर यो कुरा हामी गर्ने पक्षमा छौँ।
बानरहाट थाना अधीनस्थ डाइना खोलाको छेउमा एउटा वाहन दुर्घटना हुँदा एक व्यक्ति गम्भीर घाइते बनेका छन्। घाइते व्यक्तिलाई उपचारका निम्ति बानरहाट अस्पताल लगिएको बानरहाट पुलिस सूत्रबाट खबर प्राप्त भएको छ। ज्ञात रहोस्, गाडीको मालिक को हुन् भन्ने कुरा थाहा नभए पनि गाडी सिलगढीतर्फ गइरहेको थियो, जसमा चालक मात्रै रहेको बताइएको छ। सुकेपोखरी मोटर स्ट्यान्ड स्थित यात्री बिसाउनीमा सुकेपोखरी थानाले अज्ञात शव उद्धार गरेको छ। मृतकको नाम अनि ठेगाना स्पष्ट नरहेको साथै कुनै प्रकारका परिचय पत्रहरू भने घटनास्थलबाट प्राप्त नभएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ पहाडका विभिन्न जातीय संस्कार, संस्कृति आदिको संरक्षण गर्न साथै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने उद्देश्यले एउटा योजनामा काम गर्दै युनेस्को हेरिटेजका प्रतिनिधि जोनाथाङ कालेबुङ आएका छन्। विभिन्न जातगोष्ठी र समुदायको वेशभूषा, संस्कृति आदिको संरक्षण हेतु युनेस्कोका प्रतिनिधि जोनाथाङ कालेबुङ आएका हुन्। यसै क्रममा हिजो उनले तामाङ समुदायको वेशभूषा, कला, संस्कृति आदिको जानकारी लिएका छन्। अहिले घडी बिस्तारै बिस्तारै थुप्रै जात र जातीय संस्कृति रीतिथितिहरू लोप भएर गइरहेको अवस्था छ। यस्तैमा ती सबको संरक्षण गर्न साथै अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन पश्चिम बङ्गाल सरकार र banglanaatak.com अधीनस्थ एउटा परियोजनाको काम लिएर उनले तामाङ जातीय संस्कार संस्कृतिको जानकारी दिएका हुन्। सम्पन्न एक कार्यक्रममा तामाङ विकास बोर्डको पक्षबाट तामाङ जातीय वेशभूषा, संस्कृति आदिको जानकारी गराइएको थियो। कार्यक्रममा तामाङ जातीय सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत गरिएको थियो।
I've finally come here to Kalimpong and Darjeeling after many, many attempts. And my work here is through UNESCO to evaluate this project, which was the RCCH, the Rural Crafts and Culture Heritage Project, and to look and see, was it working? It certainly looked like it was working very, very strongly. And we would like to report this so that both the West Bengal government and UNESCO are aware of how the project evolved and how the people embraced it and how they would like to see what recommendations they have, what they would like beyond the life of this project, which was 3 years.
कार्यक्रमलाई प्रतिनिधि जोनाथाङले विशेष सम्बोधन पनि गरेका थिए। कार्यक्रमको उद्देश्य विषय तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले बताएका छन्।
त्यसमा अब हाम्रो तामाङ, राई, लिम्बू, लेप्चा, भुटिया सबैको आफ्नो आफ्नो ट्रेडिसनल कल्चरहरू छ है। त्यो चिजहरू हराउँदै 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 गइरहेको कारणले गर्दाखेरि त्यो चिजलाई प्रिजर्भेसन गर्नु र इन्टरनेसनल एउटा प्लेटफर्ममा पुर्याउनुको लागि चाहिँ उहाँले यो युनेस्को हेरिटेजद्वारा हामीलाई सपोर्ट गर्ने भएको छ। र यो पश्चिम बङ्गाल सरकार अनि हाम्रो banglanaatak.com र एमएसएमईसँग मिलेर चाहिँ हामीले यो कतिवटा प्रोजेक्टहरू गर्नु गइरहेको छ। र त्यसको लागि उहाँ आज यो हाम्रो कालिम्पोङमा आउनुभएको थियो र उहाँले आज आएर धेरैवटा हाम्रो विभिन्न जातिको आफ्नो आफ्नो कल्चरल प्रोग्रामहरू हेरेर अनि हाम्रो वेशभूषामाथि उहाँले धेरै डिस्कसनहरू गरेर भोलिको दिनमा हामीलाई धेरै सपोर्ट दिने वचनहरू दिनुभएको छ।
गोर्खा शहीद सेवा समितिको आयोजनामा आज सिलगढीमा गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवस सम्पन्न भएको छ। हिजोबाट आरम्भ भएको कार्यक्रमको आज दोस्रो दिनमा मुख्य अतिथिका रूपमा सांसद राजु बिष्ट उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा अन्य थुप्रै विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न साङ्गीतिक सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। यसका साथै सामाजिक, सांस्कृतिक, साङ्गीतिक, साहित्यिक आदि विभिन्न क्षेत्रहरूमा विशेष योगदान पुर्याउँदै आइरहेका व्यक्ति विशेषहरूलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रम विषय आयोजक समितिका सभापति एन्ड्रु गुरुङले थप बताएका छन्।
र विशेष गरी भोलि हाम्रो किताब विमोचन हुँदैछ। त्यसमा तमाम जम्मूदेखि लिएर लेहदेखि लिएर तपाईँको तल केरला तक हामीले मान्छेलाई बोलाएको छौँ। भोलि हाम्रो एउटा राम्रो प्रोग्राम हुँदै जानेछ। किताब विमोचनको द्वारा एउटा विश्वलाई र एउटा भारतवासी गोर्खाहरूलाई एउटा मेसेज दिनु लागि हामी कोसिस गरिरहेका छौँ।
कालेबुङ नगरपालिका क्षेत्रका डीआई फन्ड जमिनमा भइरहेको निर्माण कार्यमा अनियमितता भइरहेको आरोप लगाउँदै यस विषय राज्य सरकारले न्याय दिने विषय आफू आशावादी रहेको माकपा नेता रवि प्रधानले बताएका छन्।
जुन बिल्डिङ सपिङ मलहरू बनिँदैछ र त्यसमा चाहिँ हामीलाई अहिले पनि हामी आशा गर्छौँ, हामीले यहाँ प्रशासनबाट चाहिँ हामीले कुनै प्रकारको न्याय पाएनौँ र पाउँदैनौँ पनि होला यहाँबाट। तर पनि जुन बङ्गाल सरकार छ, मामाठी मानुसको सरकार छ, उसकोबाट चाहिँ हामीले न्याय पाउँछौँ भन्ने चाहिँ आशा राखेका छौँ। र यहाँ त यति साह्रो भइसकेको छ, यहाँ त गरिब मान्छेको त सुनवाई नै नहुने भयो। अब गरिब मान्छेको सुनवाई छैन, अब सुनवाई कहिले हुन्छ त? अब यो भनिदिनु पऱ्यो नि। यहाँसम्म कि यहाँ त जो कन्ट्र्याक्टरले काम गरिरहेको छ, त्यो कन्ट्र्याक्टरले 1% सेस पनि काटेको छैन। जो चाहिँ तपाईँको हाम्रो जुन लेबरहरू छ, गरिब लेबरहरू छ, गरिब कामदारहरू छ, उनीहरूको लागि जुन काट्छ, जुन चाहिँ उनीहरूको वेलफेयरको लागि काट्छ, त्यो धरी काटेको छैन। र आजको दिनमा हामीले भनिरहेका छौँ, अब यो हामीले काहीँ न काहीँबाट आशा चाहिँ राखेका छौँ, पाउँछौँ होला, आशा राखेका छौँ। तर यति आशा गरेका छौँ कि जुन अहिले काम भयो, यो कामको हिसाब चाहिँ आज होइन, यो चाहिँ जनताले भविष्यमा दिन्छ भन्ने चाहिँ सिपिएम पार्टी बोल्छ।
जेएनयु, जामिया लगायत देशका अन्य विभिन्न कलेजहरूमा भइरहेको हिंसात्मक गतिविधिहरूको विरोध जनाउँदै जेएनयुमा अध्ययनरत कालेबुङका विद्यार्थीहरूले आज डम्बर चोकमा हस्ताक्षर अभियान गरेका छन्। यसरी हस्ताक्षर अभियान चलाउनु परेको विषय विद्यार्थी अभिनय राईले थप बताएका छन्।
एबिभिपीका कति गुन्डा भनौँ, स्टुडेन्ट भनौँ, उनीहरू क्याम्पसभित्र पसेर हात हतियार लिएर स्टुडेन्टहरूमाथि आक्रमण गरे, एट्याक भयो अनि धेरै भाइलेन्स भयो, तोडफोड भयो। स्टुडेन्ट्स मात्र होइन, टिचरमाथि पनि एट्याक गरियो। त्यसको हामी घोर विरोध गर्दछौँ अनि हामी सबैलाई आज उहाँका स्टुडेन्ट कम्युनिटी, उहाँका टिचर कम्युनिटी सबैलाई समर्थन जनाउँदै यहाँ उभिएका हौँ। अनि यहाँका सबै जनतालाई पनि आह्वान गर्छौँ कि यस्तो जुन चाहिँ भाइलेन्स भएको छ, यसको विरोध, घोर विरोध हुनुपर्छ। अनि युनिभर्सिटी भनेको एकदमै एउटा डेमोक्रेटिक स्पेस हो, जहाँनिर यस्तो काण्ड कहिले पनि हुनु हुँदैन।
जुन प्रकारको जनआन्दोलनहरू भइरहेको छ, जुन प्रकारको बेरोजगार युवाहरूले रोजगारको आन्दोलन गरिरहेका थिए, जुन प्रकारले विद्यार्थीहरूले शिक्षा निजीकरणको विरोधमा आन्दोलन गरिरहेका थिए, ती आन्दोलनहरूलाई दबाउनका निम्ति केवल कुटपिट मात्र होइन, विद्यार्थीको आन्दोलनहरूमाथि गोली चलाउने, धरपकड गर्ने, यो खालको एउटा तानाशाही प्रवृत्ति सत्ताले देखाइरहेको अवस्था हो। यसैले गर्दाखेरि हामी यो खालको फाँसीवादी चरित्र जुन सरकारको छ, त्यसको विरोध गर्न चाहन्छौँ र यस देशबाट यो फाँसीवादी चरित्र हटिनुपर्छ, यो तानाशाही सत्ता हटाउनुपर्छ भन्ने हाम्रो आह्वान पनि हो। र जामिया युनिभर्सिटीमा भइरहेको छ, तर त्यो आक्रामकता चाँडै दार्जिलिङ पहाडको विभिन्न विश्वविद्यालयहरूमा पनि हुन सक्छ, यहाँकोमा कलेजहरूमा पनि हुनसक्छ भन्न खातिर नै हामी यो जनसाधारणलाई सचेत पनि गराउन चाहन्छौँ र देशमा जुन अहिले केन्द्र सरकारको जुन तानाशाही नीति बढ्दो छ, त्यसको हामी डटेर घोर विरोध गर्न चाहन्छौँ।
सुसन्स करातेडु एकाडेमीद्वारा छुट्टीको समयलाई सदुपयोग गराउँदै नानीहरूलाई खेलप्रति प्रोत्साहन गराउन महिनाव्यापी छैठौँ कराते विन्टर कोचिङ क्याम्पको आयोजना गरिएको सुसन्स करातेडु एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले बताएका छन्।
एकाडेमीद्वारा हामीले वर्षौनी एक महिनाको विन्टर कोचिङ, जुन चाहिँ कराटे क्याम्प हुन्छ, त्यसमा यस वर्ष पनि हामीले 6th Winter Karate Training Camp 2019 and 20 सम्पन्न गरिरहेका छौँ र हामीले यो जनवरी 4 तारिकदेखि लिएर फेब्रुअरी 7 तारिकसम्म एक महिना जस्तै नै हामी ट्रेनिङ दिन्छौँ। र विशेष गरी हामीले यो गर्नुको मेन उद्देश्य चाहिँ विन्टरमा नानीहरू अब स्कुलहरू छुट्टी भएको हुन्छ है, त्यस कारणले गर्दा त्यो टाइममा चाहिँ यी नानीहरूले चाहिँ एउटा सठिक टाइम युटिलाइजेसन गरोस्, साथै यो कन्टिन्यू ट्रेनिङले चाहिँ उनीहरूलाई हामीले यो ट्रेनिङमा चाहिँ अब दुईटा क्याटेगोरीमा छुट्याएका छौँ, जस्तै काता अनि कुमुते। हामी 15 दिनको कुमुतेको लागि ट्रेनिङ दिन्छौँ भने 15 दिन फेरि काताको लागि ट्रेनिङ दिन्छौँ। र साथसाथै यो जुन चाहिँ ट्रेनिङको लास्टमा चाहिँ हामी 2 दिन चाहिँ हामीले नेसनल जुन चाहिँ इन्डियाको टिम कोचहरू छ, एसिस्टेन्ट नेसनल टिम कोचहरू छ, उहाँहरूलाई पनि लिएर यी नानीहरूलाई चाहिँ हामीले ट्रेनिङ गर्ने हामीले व्यवस्था गर्छौँ। र यो ट्रेनिङ चाहिँ हामीले कुनै फिजहरू लिएर हामीले ट्रेनिङ दिएको छैनौँ। जति रेगुलर नानीहरू ट्रेनिङ गर्नु आइरहेको छ, उनीहरूलाई नै लिएर साथसाथै जति पनि इन्ट्रेस्टेड सर्ट टाइम यो जुन चाहिँ कोर्सहरू गर्ने नानीहरू, इच्छुक नानीहरू हुन्छ है कराटे प्रति, साथसाथै कतिजना चाहिँ सेल्फ डिफेन्सको लागि पनि आउँछ, उनीहरूलाई पनि विशेष गरी यस ट्रेनिङ चाहिँ हामीले उनीहरूको ध्यानमा राखेर नै हामीले यस ट्रेनिङ सम्पन्न गरिरहेको छौँ।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न गाउँहरूका लागि स्वास्थ्य केन्द्रहरू निर्माण गरिनुपर्ने आवश्यकता देखिएको छ। अहिलेसम्म समष्टिका विभिन्न गाउँहरू स्वास्थ्य केन्द्र बिना नै चलिरहेको छ। तीनधारे महानदी समष्टिको यस्तै गाउँहरूमध्ये मालुटार, सिमरिङ, शिवखोला, नर्बुङ आदि पर्दछ। यहाँ कुनै स्वास्थ्य केन्द्र नभएका कारण मानिसहरू सानो उपचारका लागि पनि सिलगढी, सुकना, तीनधारे, खरसाङ आदि ठाउँहरू जानुपर्ने बाध्यता रहेको छ। त्यसैले यस क्षेत्रमा उपस्वास्थ्य केन्द्रको स्थापना गरिनुपर्ने जनताको माग रहेको छ।
अब यदि यो हेल्थ सेन्टर पनि उहाँले खोलिदिनु भयो भने चाहिँ हाम्रो यहाँको कतिजना बेकारी भाइहरूको लागि रोजगार पनि माने उहाँहरूले रोजगार पाउनुहुन्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
BJP Darjeeling जिल्लाका सचिव लगायत 400 समर्थक पार्टी त्याग गरी गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल। सीएए र एनआरसी लागू भए गोर्खाहरूमाथि बनसाङ्लीले घरसाङ्ली खेदेको जस्तो अन्याय हुने अध्यक्ष विनय तामाङको भनाइ। आगामी 22 जनवरीका दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको दार्जिलिङ आगमनलाई ध्यानमा राखेर आज हिल टिएमसीको बैठक सम्पन्न भएको हिल टिएमसी अध्यक्ष एलबी राईको जानकारी। बानरहाट थाना अधीनस्थ डाइना खोलाको छेउमा वाहन दुर्घटना हुँदा एक व्यक्ति गम्भीर घाइते। दार्जिलिङ पहाडका विभिन्न जात गोष्ठीको संस्कृति संरक्षण र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यले युनेस्को हेरिटेजका प्रतिनिधि जोनाथाङ कालेबुङमा। अनि जेएनयु, जामिया लगायत देशका विभिन्न कलेजहरूमा भइरहेको हिंसात्मक गतिविधिको विरोध जनाउँदै जेएनयुमा अध्ययनरत कालेबुङका विद्यार्थीहरूले गरे डम्बर चोकमा हस्ताक्षर अभियान। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Menuka International Ladies Salon, ideas inspire change, 10th Mile, Lower Gumbahata, Kalimpong. यहाँ hair cut, waxing, threading, facial, manicure, pedicure, detan आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। Menuka International Ladies Salon, 10th Mile, Lower Gumbahata, Kalimpong. अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान, 7319503114। अन्त्येष्टि कार्यको सूचना। स्वर्गीय डम्बर सिंह गुरुङका सुपुत्र गोकुल सिंह गुरुङको गत 2 जनवरी 2020 का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 13 जनवरी सोमबार 2020 का दिन निज वासस्थान 11 माइल कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन आग्रह गरिन्छ।
विनीत विद्या गुरुङ पत्नी, कौशिक गुरुङ छोरी एवं सम्पूर्ण गुरुङ परिवार। निमन्त्रणा। आगामी 13 अनि 14 जनवरी 2020 का दिन छोजेन अप्पर फागु गोरुबथानमा विश्व शान्ति ढोलचोक पूजा सम्पन्न हुने भएको छ। पूजामा विशेष गरी नाम्सा रिम्बुर्चे, मल्ली टुल्कु अनि लाब्दाङ टुल्कुको उपस्थिति रहने भएको छ। कार्यक्रममा 13 जनवरीका दिन बिहान 8 बजेदेखि 11 बजेसम्म ढोलचोक पूजा, दिउँसो 1 बजेदेखि 2 बजेसम्म मेलम, 2 बजेदेखि 4 बजेसम्म साङ सम्पन्न हुनेछ। यसरी नै 14 जनवरीका दिन 10:30 देखि 1:30 सम्म वाङ वितरण गरिने भएको छ। यसर्थ उक्त पूजामा सम्पूर्ण भक्तालुहरूलाई उपस्थित भइदिनुहुन हार्दिक अनुरोध गरिन्छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7602041595। भवदीय पूजा आयोजक समिति।
अन्त्येष्टि कार्यको सूचना। हाइवे 10 अन्तर्गत गेलखोला निवासी एमआर सप डिलर 92 वर्षीय स्वर्गीय चन्द्रवती देवी गुप्ताको गत 28 दिसम्बर 2019 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 जनवरी 2020 सोमबारका दिन समय 1 बजी दिउँसो निजी निवास गेलखोलामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिनु हुन आग्रह गरिन्छ। विनीत गणेश गुप्त जेठा छोरा, राजेश गुप्त कान्छा छोरा, कुसुम गुप्त जेठी बुहारी, सरस्वती गुप्त कान्छी बुहारी, छोरीहरू शान्ति गुप्त, सावित्री गुप्त, नाता नातिनी एवं सम्पूर्ण गुप्त परिवार।
आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बीएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, customer care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, customer care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115।
The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are Certificate Course in Beauty Therapy, duration 3 months, Diploma in Hair and Beauty, duration 6 months, Diploma in Hairdressing, duration 3 months, Professional Course in Makeup, duration 12 days, Nail Art, duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Bhandari Building, Railey Road, Kalimpong. For more details, dial the numbers 7547965690.
Fourth Kalebung Open Badminton Tournament, 17 January to 19 January 2020, venue Rockville Academy Hall, Kalimpong. Organized by Kalebung District Badminton Association. Categories: men's single, women's single, mixed doubles, 40 plus single, 40 plus doubles and 50 plus double. Trophy with attractive cash prize. Last date of entry 14 January 2020. For more details, please contact Kalebung District Badminton Association. Contact number 8918943740, 9126009800 अनि 9476166046।
Admission open at Rockville Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly.
Has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant. Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200। सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry, अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम finance limited, beside Bandhan bank, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, Polish, gauge, ID, image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।